25औं सर्ग। रामनगरमा धर्म प्रचार, राजामा डर र मुस्लिम नेताहरूमा विश्वास। शार्दुल विक्रीडित छन्द। हिन्दू धर्म परायण प्रबल थिए राजा यसै देशमा, नामी यो बुझ ठाउँ रामनगर थियो राजधानी यहाँ। आई बास भएछ प्राणपतिको त्यो केतकी घाटमा, एउटा सन्त गणेश नामक थिए उनकै रहे पासमा। धर्म प्राण रही प्रजाजन पनि श्रद्धालु खुबै थिए, लीला दिव्य अखण्डको श्रवणमा सम्पूर्ण नै झुम्मिए। गीता भागवतादि औ उपनिषद सद्ग्रन्थको गूढता, खोल्दै सत्य कुरा विवेचन हुँदा झल्क्यो त्यहाँ पूर्णता। अद्वैतामृत वर्षदा बहुत नै प्यौथे विवेकी जन, वर्षन्थ्यो दिन रात नै सहजमा प्यौथे सबै सज्जन। वाणीले बुझिने क्षराक्षर अनि श्री अक्षरातीत नै, माया ब्रह्म चिनाउने वचनले सम्झाउँथे रीत नै। श्रीजीका मुखबाट यो किसिमले वाणी सुधा वर्षदा, पिउने सज्जन धेर तारतमले जाग्रत भए सर्वदा। धेरै स्त्री पुरुष प्रभावित भई आत्मा जगाइलिए, श्रीजीका वचनामृत प्रबलले निद्रा भगाइदिए। माया मोह अनेकले तजिदिए संसार झुठो भनी, जीवन मुक्त दशा भयो शरणमा आई धनीका अनि। जागे सुन्दर साथ यो विधि भयो त्यो जागनी कि त्यहाँ, जागे राज कुटुम्ब नै पनि अहो आई धनीजी कहाँ। यसमा श्री हरिसिंह आदि जनले सेवा गरेछन् अति, श्रीजीको महिमा बुझेर सबले सम्झेर आत्मापति। यस्तै सुरत सिंह नाम गरिने राजा कुटुम्बी त्यहाँ बस्थे, ज्ञान सुने प्रभावित भए बीझेछ आत्मा महा। श्रीजीलाई लगी अनि स्वगृहमा सेवा अत्यन्तै गरे, जागेछन् परिवार साथ खुसीले आनन्दमग्नै परी। जागा आफू भएर देवकर्ण भ्राता नजिकै गए, श्रीजीको तब दिव्यता प्रखरता सम्पूर्ण भन्दा भए। पाए सुरत सिंहका वचनले पुरा चिनारी जब, आए दर्शन गर्न देवकर्ण श्रीराज सामु तब। दिव्य ज्ञान तथा अलौकिक कथा सद्धर्म रक्षा हुने, सुन्दा हर्ष विभोर गदगद हुँदै उनले मनैमा गुने। बोले हे धनीजी सुने वचन जो साह्रै भए हर्षित, ब्रह्म ज्ञान दिलाउने वचन यी कसले बुझोस् निश्चित। यसले दिन्छ अखण्ड वस्तु अनि यो संसार हो नश्वर। प्राणी नश्वरका बुझुन् र कसरी विश्वासको मान्छ र। हे स्वामी तर एउटा पुरुष छन् बुझ्लान् तिनी निश्चय। काका हुन् मम क्षत्रशाल नृप हुन् सुन्लान् तिनी निश्चय। धर्मात्मा अति छन् परन्तु गुरुको खाँचो छ काका कन। यस्तो ज्ञान सुने भने सहजमै मान्लान् लगाई मन। यस्तो राय सुनेर प्राणपतिले सोच्दै दिए उत्तर। रक्षा कार्य स्वधर्मको त उनमै होला सबै निर्भर। ती राजा बुझ क्षत्रशाल त सदा विश्वास पात्रै गने। यो विश्वास छ पूर्ण देव कर्ण श्रीराजले नै भने। यस्तो उत्तर प्राणनाथ प्रभुको पाई हुँदै हर्षित। बोले फेरि धनी पुरा नियमले बस्छन् तिनी निश्चित। 12 वर्ष भए ठुलो नियमले काका बसेका अतः। होला पूर्ण हजुरबाट अब त्यो यस्तै छ मेरो मत। यस्तो बात गरेर निश्चय गरे श्री क्षत्रशालप्रति चिठी वा खबरै पठाउन भनी पाएर साँचो मती। यी हुन् खास भतिज छत्र नृपका दीवान भई बस्दथे। यिनमा खुब उमङ्ग भो नृपतिमा श्रीराज दर्शाउने। यिनमा खुब उमङ्ग भो नृपतिमा श्रीराज दर्शाउने।
भुजङ्ग प्रयात छन्द। यसैबीच हैजा बढ्यो क्रूर रोग, परे मृत्युमा धेरको भो वियोग। गए सैकडौँ कालको ग्रास बन्दै, झपेट्यो अहो दुष्टले त्रास बन्दै। कयौँ शिष्य नै प्राणनाथ प्रभुका, परे कालका जालमा तिनी मुखा। पुर्याएर त्यो घाटमा एकलाई, नफिर्दै तर्को लिने भो बिदाई। क्रमैले गए धेर संसार त्यागी, बचेकाहरूको गयो धैर्य भागी। यही रीतले देह त्यागी अनेक, गए कालले सानो ठुलो गनेन। बुझे नाथले रोगको उग्र रूप, रहेनन् बढी दुःख हेरेर चुप। धनीमा अनि प्रार्थना भो निदान, उनैको कृपाले भयो रोग शान्त। उनैको कृपाले भयो रोग शान्त। मन्दाक्रान्ता छन्द। यस्तैमा यो खबर हुनगो खुब आश्चर्य साथ, दिल्लीमा भो खलबल ठुलो तङ्ग भो बादशाह। चढ्ने सिंहासन उपरमा शाहको ठिक बेला। आयो उसका युगल दृगमा सिंह नै त्यस बेला। देख्ने साथै पछि हटिगयो शाह ता त्रास पाई। चढ्ने केही हिम्मत नहुनगो भित्र खुबै डराई। सोधे के भो हजुर कनलौ यो भनी ती अरूले। बोल्यो सिंहासन उपरमा सिंह देख्दैछु अहिले। बोले कस्तो भ्रम हुन गयो नाथलाई त्यहाँ त। केही छैन प्रभु कन भयो के अहो छैन सिंह। चढ्छु भन्दै अब अघि बढ्यो शाह सिंहासनैमा। बस्नै लाग्यो अनि त सहसा उल्टियो तत्क्षणैमा। चित भई पल्ट्यो त्यस बखतमै भूमिमा बादशाह। साह्रै आश्चर्यप्रद घटना भो लड्यो बादशाह। भन्दै सारा महल बिचमा भो ठुलो हल्ला खल्ला। फैलियो हल्ला वरपर अनि भ्रान्ति भो त्यो विशाल। विद्वान काजी सकल खलिफा फेरि उम्राव मुल्ला। आए सारा विचलित हुँदै यो सुनि खुब हल्ला। सोचे तिनले जमघट भई यो भयो के अकस्मात। लाग्यो शङ्का अनि सकलमा एउटै पूर्ण तस्मात्। सम्राटलाई त्यसपछि कुरा भन्न लागे तमाम। यो हो जादु त्यस पुरुषकै जो स्वयं भई इमाम। हिँड्थ्यो संवाद पनि बहुतै क्यामतैको पठायो। मानेनौ ती कति पनि कुरा ऊ त्यसैले रिसायो। आफ्नो ज्ञानप्रति सकलको गर्न विश्वास धीर। गर्ने यस्ता अजब घटमा हुन्छ जुल्मी फकीर। त्यस्ता जादुगर पुरुषता झट्ट पक्रेर ल्याई। पर्थ्यो शास्ति दिनु अति कडा पक्रनै पर्छ जाई। यस्तै बिन्ती गरिकन बसे ती सबै भारदार। सम्राटलाई मन मन भयो ल्याउनै पर्छ क्यार। श्रद्धा जाग्यो तब हृदयमा द्वेष भाग्यो तमाम। गैर्य विश्वास तब हुनगो सत्य हुन्ती इमाम। डाकी ल्याई दर्शन गरी ती खुदामा चढाउँ। यस्तो पापी शिर झट गरी आत्मजागृत गराउँ। के को शास्ति दिनु प्रभु हुन्ती दिँदैछन् सजाय। माफी माग्छु विनयसितले छैन अर्को उपाय। यस्तो सम्झ्यो जब हृदयमा शाहले डाक्न लायो। श्रीजीलाई र पुग्दल खालाई त्यसमाई खटायो। सेवा गर्दै दलबलसित ल्याउने भो हुकुम। त्यसमा लाग्ने धन पनि दियो सेहुँडाको असुल। त्यसमा लाग्ने धन पनि दियो सेहुँडाको असुल। द्रुत विलम्बित छन्द। पुरदल प्रति यो यसरी जब हुकुम भो अनि तत्पर भई तब। अधिक हडबड साथ जुटे पनि हुकुम माफिक काम गरौँ भनी। खिदर शेख थियो पति सैन्यको हुकुम भो समय यति कामको। खिदर शेख गयो अनि सेहुँडा परगना तहसिल नभनी गढा। नगर राम नरेश समक्षमा लिखित पत्र दियो अनुरोधमा। हजुरका सँग एक फकीर छन् दर्शन ती शाह मगाउँछन्। हजुर दुःख नमान्नुहोस् कुनै अब त पक्रदछौँ उनलाई नै। यसरी पूर्व दियो जब सूचना नृपति सङ्कट बीच परे त्यहाँ। यदि समात्न दियो तब धर्म के, यदि हुँदैन भनौँ तब शाहले। बहुत दुःख दिनेछ भविष्यमा यसरी सङ्कट आई नरेशमा। अनि स्वधर्म बचाउन खातिर नृपतिले प्रभुजी कन आखिर विनयपूर्वक पत्र दिए यही। अलि दिन प्रभु जानुहोस् कहीँ, अधिक दुष्ट छ त्यो अवरङ्गता, पछि सताउँछ दुष्ट कि के पता। हजुर केही दिन मात्र गए कतै, सकल शान्त हुनेछ अवश्य नै। यसरी ती नृपको अनुरोधमा प्रभु हाँसेर जवाब दिए त्यहाँ। नृपति हे नलिनु रति फिकर, मकन छैन कुनै जनको डर। म त यही नित गर्दछु चाहना, यदि कुनै जनले अवरङ्गका निकट लान्छ त पुग्दछ कामना, अधिक हर्ष हुने त्यस काममा। यति कुरा जब ते नृपमा पुग्यो, अनि पुनः समाचार पठाइयो। म त प्रभु कुल क्षत्रिय जातको, यसरी ब्राह्मण गौ अनि साधुको। विपद आपद कष्ट हुँदा यहाँ सहन सक्दिन यो मम राज्यमा। हजुरलाई लगे यदि सामुमा, नजरका मम देख्न सकिन्नता। अनि गयो सब क्षत्रिय धर्म नै, कसरी थाप्नु प्रभु निज कर्म नै। तब त हे गुरुजी बिनती छयो, अलि दिन प्रभुले छलिनु प्रयो। बिनती यो नृपको प्रभुले सुने, बुझिलिए अनि उत्तरमा भने। डर कुनै पनि मान्नु परेन यो, मम समक्ष त बोल्दछ दुष्टको। मसँग चुपनि त्यो अवरङ्गले, किन गरो झट झुक्छ उमङ्गले। दृढ भएकन उत्तर यो दिए, नृपति संशयमै रहँदै थिए। यसै बीचमा शेख आयो डटेर, गयो बिन्ती राजा नजिकै परेर। भन्यो साधुलाई पठाइदिनोस्, समातेर बाटो लगाइदिनोस्। सुनी बात यस्तो परे छक्क भूप, समस्या पर्यो घोरिए फेरि खुब। भने लानुहोस् आफू नै पक्रिएर, लगेमा मलाई सरोकार के छ। सुनी भूपको यो कुरा शेख आयो, भिखारी कहाँ बात सारा सुनायो।
भिखारी डटे आफू पहिले गएर, कुरा बुझ्नलाई सबै सम्झिएर। गए प्राणका नाथ सामु भिखारी, गरे दण्डवत पाउमा माथ पारी। भने पक्रने कामले आउँदैछौँ, हुकुमै भई शाहको धाउँदैछौँ। भने नाथले यही त चाहन्छु मैले, कि औरङ्ग सामु पुर्याओस् कसैले। पठाए समाचार कैयौँ तथापि, सुनेनन् र दुखे भए धेर भाँती। छ इच्छा ठुलो भेट्न औरङ्गलाई, पुर्याएर गर्नुहोस् कृतार्थै मलाई। खुसी साथ जान्छु कुनै छैन खेद, गई हेर्छु कस्तो छ औरङ्गजेब। भने यही कुरा औ खुसी व्यक्त गर्दै, सुनाए धनीले कुरा भाव भर्दै। पुराणादि शास्त्रादिका दिव्य वाणी, कुरानादिका क्या मतैका निशानी। सबै धर्मशास्त्रादिका रीत साथ, सुनाए निजानन्दका मान्य बात। बुझाएर बैराटको सौम्य सृष्टि, बताएर खोलिदिए आत्मदृष्टि। धनीबाट यी गूढतापूर्ण बाणी, सुनि तीन दिनमै भए आत्मज्ञानी। भयो ज्ञान औ हर्षले तारतम्य, लिए औ निजानन्द माने अनन्य। भिखारी सुजागृत भई सेख पाई, गए औ भने भेटिए ब्रह्म खास। भिखारी श्री जागृत भई सेख पाश, गए औ भने भेटिए ब्रह्म खास। भए भित्र इच्छा खुदा दर्शनार्थ, गई जीवलाई बनाऊ कृतार्थ। गई जीवलाई बनाऊ कृतार्थ। गई जीवलाई बनाऊ कृतार्थ।